चरणको समस्या, जलवायु परिवर्तन र चरण क्षेत्रहरूमा बस्ती विस्तारका कारण चौरी पालन व्यवसाय चुनौतीपूर्ण बन्दै गएको छ। मानिसहरूले जंगली क्षेत्रभित्र गरिने पेसा, व्यवसाय र ग्रामीण जीवनशैली परित्याग गर्दै सहर उन्मुख भइरहनुले पनि चौरी पालन व्यवसाय सङ्कटमा परिरहेको हो।
व्यापक वन विनाशले निम्त्याएको चरीचरणको समस्या, जलवायु परिवर्तन र अनेकन नीतिगत उल्झन र चरण क्षेत्रहरूमा बस्ती विस्तारका कारण चौरी पालन व्यवसाय चुनौतीपूर्ण बन्दै गइरहेको छ। मानिसहरूले जंगली क्षेत्रभित्र गरिने पेसा, व्यवसाय र ग्रामीण जीवनशैली परित्याग गर्दै सहर उन्मुख भइरहनुले पनि चौरी पालन व्यवसाय थप सङ्कटमा परिरहेको हो।
पुरै समस्या, गोठको अगाडि अब ट्र्याक्टर घुरेर बस्छ, चौरी बस्ने ठाउँ पनि छैन। त्यहाँबाट घाँस खानलाई पनि समस्या, जहाँसुकै खल्डा खुने ढुङ्गा खोनेर चौरिने जग्गा नै छैन। उँधो त्यति समस्या छैन, यहाँ कुरीमा चाहिँ एकदम समस्या।
आदिमकालदेखि कालिम्चोकका शेर्पा, थामी र तमाङ जातिले याक र चौरी पालन गर्दै आइरहेका छन्।
अब त्यो खर्कको अभाव छ, घाँस हुँदैन, अनि यस्तो चौरी चर्ने ठाउँमा अब यो नाना थरी बनाएर भत्काएर अनि त्यस कारणले अब पाल्नै छाड्यो।
उच्च क्षेत्रको विशेषतः पशुपालन पेसाको रूपमा रहेको चौरी पालन व्यवसायलाई अझ व्यवस्थित गर्न र किसानहरूको पक्षमा अभिमत सृजना गर्न, पर्यटन प्रवर्धन गर्न र चौरीको जीवनचक्र जोगाउन कालिम्चोक गाउँपालिकाको आयोजनामा कालिम्चोक चौरी महोत्सवको समेत आयोजना गरिएको थियो। चौरी संरक्षणको लागि चरण क्षेत्रलाई ब्लक गरेर बिउ उत्पादन कार्य भइरहेको र खर्क विस्तार गर्ने योजना समेत राखिएको जिल्ला पशु सेवा कार्यालय दोलखाका वरिष्ठ पशु विकास अधिकृत ज्ञानबहादुर थापाले बताउनुभयो।
हावापानी सुहाउँदो त्यहीँ नै बिउ उत्पादन गर्न पाए राम्रो हुन्थ्यो भनेर हामीले त्यो गरिरहेका छौँ। र अहिले दुईटा कुरी क्षेत्र र टुटुवान क्षेत्रमा ब्लकिङ गरेर चरण क्षेत्रलाई ब्लक गरेर त्यहाँ चाहिँ हामीले बिउ उत्पादन गरेका छौँ।
जिल्ला पशु सेवा कार्यालयका अनुसार दोलखामा करिब 5000 चौरी छन्। प्रजनन कार्यमा उपयोग हुने याक र नागको संख्या भने अत्यन्तै न्यून रहेको अध्ययनले देखाएको छ। सो क्षेत्रमा आङ र डिम्जो चौरीसहित केही याक रहेको अनुमान गरिएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
मुगु।